गण्डकी प्रदेशले आगामी आर्थिक वर्षमा सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा आम नागरिकको पहुँचमा पुर्याउन प्रदेश सरकार प्रतिबद्ध रहेको भन्दै स्वास्थ्यका लागि बजेट विनियोजन गरेको छ। स्वास्थ्य बीमा कार्यक्रम तथा आधारभूत स्वास्थ्य सेवा र स्वास्थ्य सचेतना कार्यक्रमलाई आम नागरिकको घर दैलोमा पुर्याउन आवश्यक बजेटको व्यवस्था गरेको छ। त्यस्तै मृगौला पीडित बिरामीका लागि विभिन्न जिल्लामा डायलासिस सेवा उपलब्ध गराउने उद्देश्यले पर्वत, म्याग्दी, स्याङ्जा, गोर्खा र लमजुङमा डायलासिस सेवा सञ्चालनका लागि रकम विनियोजन गरेको छ।
यसपटकको कार्यक्रममा हामीले गण्डकी प्रदेशको 5वटा जिल्लामा डायलिसिस सेवा हामी सुरु गर्छौँ। सँगै हामीले मानसिक रोग लागेकोहरूको उपचार गर्ने अहिले दुईटा जिल्ला पर्वत र तनहुँ हैन, अनि शिशुहरूको लागि एनआइसियु सेवा हामी केही जिल्लामा सुरु गर्छौँ। त्यस्तै एउटा रोग मात्रै होइन, सबै रोगको एकीकृत रूपमा सर्भेलेन्स सेवा सुरु गर्ने योजना चाहिँ हामीसँग छ।
मन्त्रालयले मानव सेवा आश्रम, वृद्धाश्रम, ज्येष्ठ नागरिक सेवा दिव्य केन्द्र सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छ। मातृ शिशु स्वास्थ्यमा सुधार ल्याउन र बाल मृत्युदर घटाउन प्रदेशभित्र महिला तथा बाल अस्पताल निर्माण कार्यलाई निरन्तरता दिने मन्त्रालयको योजना छ। दुर्गम तथा विकट क्षेत्रका गर्भवती तथा सुत्केरीको जटिलता व्यवस्थापनका लागि सुविधा सम्पन्न अस्पतालमा सेवा प्राप्तिका लागि एयर लिफ्टिङ सुविधा प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिन बजेट विनियोजन गरेको छ। त्यस्तै राजमार्गमा बढ्दै गएको सडक दुर्घटनाबाट हुने घाइतेको तत्कालै प्राथमिक उपचार गर्न विभिन्न स्थानमा हाइवे मोबाइल अस्पतालहरूमा सञ्चालन गरिने भएको छ।
सडक दुर्घटनाबाट मानव क्षतिलाई रोक्नको निम्ति हामीले हाइवे मोबाइल अस्पताल स्थापना गर्ने हाम्रो बजेट थियो, त्यो हामी यसपटक चाहिँ स्थापना गर्छौँ। सँगै हामीले यो सर्पदंशबाट नागरिकहरू मरिरहेछन्, यसलाई रोक्नको निम्ति नवलपुरको डेरगाउँ र नवलपुर जिल्ला अस्पताललाई विकास गर्ने, स्थापना गर्ने योजना हामीले बनाएका छौँ।
गण्डकी क्षेत्रीय अस्पताल बहिरङ्ग सेवा सञ्चालन गर्न थप भवन निर्माणको लागि रु 2 करोड बजेट विनियोजन गरेको छ। दुर्गम तथा ग्रामीण क्षेत्रलाई लक्षित गरी स्थानीय तहको समन्वयमा सामुदायिक स्तरको स्वास्थ्य शिविर तथा स्क्रिनिङ सञ्चालनका लागि 1 करोड 10 लाख विनियोजन गरेको छ। विस्तृत आयोजना प्रतिवेदन तयार भई ठेक्का सम्झौताको कार्यक्रममा रहेको मुस्ताङ, मनाङ, नवलपुर, कास्की र पर्वत जिल्लाका अस्पताल भवन निर्माणका कार्यलाई निरन्तरता दिन रु 15 करोड बजेट छुट्याइएको छ। गण्डकी प्रदेश सरकारले पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा पनि गरेको छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।